सन्तुष्ट छ भन्ने कुराहरू अघि आइरहेको छ है, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न के।
विशेष गरिकन यो जुन निर्णय लियो भन्ने कुरो तपाईँले भन्नुभयो, यो हिजोको दार्जिलिङको सर्वदलीय वैठकले लिएको निर्णय भनेको चाहिँ होइन, यो स्पष्ट गर्न चाहन्छु। किनभने तपाईँको दार्जिलिङ विधानसभा उपचुनावको तयारीको निम्ति क्रामाक्पाले मेरै नेतृत्वमा एउटा कमिटी जस्तो बनायो र मलाई जिम्मा लगायो आइतबारको दिन, र मैले सोमबार मङ्गलबारदेखि यो विभिन्न राजनीतिक दलको साथीहरूसँग भेटघाट गर्ने मैले काम सुरु गरेँ, जसमा गोजा मोमो विमल पन्थी र गोरा मोमोको नेतृत्वसँग भेटघाट भयो र सोमबार मङ्गलबारको भेटघाट बुधबारसम्मको हाम्रो भेटघाट भयो र बिहिबारको दिन एउटा चिठी दार्जिलिङ अफिसमा आयो कि गोरा मोमोले एउटा बैठक अल पार्टी मिटिङ राख्दैछ र त्यो मिटिङमा आउनु भनेर फेसबुकमा हेर्दा हेर्दै अफिसमा चिठी पनि आयो। अफिसको चिठी यसो खोलेर हेर्दा अजय एडवर्डको नाममा चिठी आएको थियो, गोरा मोमोको नेता अजय एडवर्ड भनेर। अनि हामीले त्यो दिन निर्णय लिइसकेको थियौँ कि क्रामाक्पाले यस विधानसभा चुनावमा, दार्जिलिङको विधानसभा उपचुनावमा गठबन्धन धर्मलाई पालन अवश्य गर्ने, एकाइलाई यथावत राख्ने, तर यस विधानसभा उपचुनावमा क्षेत्रीय समस्याहरू र क्षेत्रीय राजनीतिलाई नै विशेष गरिकन प्राथमिकता दिएर क्षेत्रीय दललाई चाहिँ राष्ट्रिय दलहरूले चाहिँ सहयोग गर्नुपर्ने हामीले जुन एउटा निर्णय लियौँ त्यसमा हाम्रो निर्णय स्पष्ट थियो। तरै पनि अब भोलिपल्टको मिटिङ डाकेको छ भनेर हामीलाई खबर आइसकेपछि हामीले त्योलाई रेस्पोन्स गरेर त्यसलाई सम्मान गरेर हाम्रा नेतृत्वहरू त्यो मिटिङमा गए। तर त्योभन्दा अगाडि हिजो बिहानदेखि नै हामीलाई एउटा खबर आयो विमल पन्थीको पक्षबाट कि हामी मिटिङ बस्नुपर्छ र दार्जिलिङको मिटिङ हुँदैन र गोरा मोमोको लिडरसिपहरू हामीसँग मिटिङ बस्नु आउँदैछ भनेर भन्दाखेरि अब हामीले जुन चिठी पाएको थियौँ त्यो चिठीलाई हामीले विशेष गरी मान्यता दियौँ, किनभने भर्बली भन्दा नै लिखित चाहिँ हामीले विशेष गरी महत्त्व दिनुपर्छ भनेर हामीले अर्को मिटिङमा हामी गएनौँ। अनि दार्जिलिङको मिटिङमा हाम्रो साथीहरू पुग्दाखेरि जसले चिठी लेख्नु भएको थियो गोरा मोमो नेता अजय एडवर्ड, जसको कुरा चल्दै थियो ऊ आफै नेता निरज जिम्बा मिटिङमा थिएन र अन्य साथीहरूले मिटिङ कन्डक्ट गरेर सहमतिको उम्मेदवार नै हुनुपर्छ भनेर कुरा चल्दै चल्दै नै त्यहाँ हाम्रो उपस्थित साथीले हामीलाई जानकारी गराए अनुसार एकजना गोरा मोमोको नेताले फोन गरेर भनेछ कि निरज जिम्बा बीजेपीको टिकटमा यो विधानसभा उपचुनाव लड्ने र यो सर्वसम्मति हो भनेर चाहिँ मिटिङ हाउसमा सुनाउँदाखेरि हाम्रो लिडर्सहरूले त्यसको आपत्ति जनायो। किनभने मिटिङ यहाँ चल्दैछ, अर्को थर्ड के अरे ठाउँबाट चाहिँ कसरी चाहिँ सर्वसम्मतिको कुरा आयो, जहाँ चाहिँ हाम्रो पार्टीको लिडरसिप नै उपस्थित थिएन र यो जुन चाहिँ ठाउँमा उपस्थित हाम्रो पार्टीको लिडर्सहरू थियो त्यहाँ त्यो विषयमा सर्वसम्मति नै भएको थिएन। अनि अर्को कुरो हामीले स्पष्टै भनिसकेका छौँ कि क्षेत्रीय मुद्दा र क्षेत्रीय राजनीतिक अस्तित्व र स्ट्रगलको कुराहरूलाई लिएर क्षेत्रीय दलको यो राजनीतिक चुनावमा भाग लिनुपर्छ भनेर स्पष्ट गरिसकेपछि हामीले कोही पनि व्यक्ति, कोही पनि लिडर्स नेसनल पार्टीको टिकटमा उठाउँदाखेरि हामी सहयोग गर्दैनौँ भनेर एक दिन अगाडि हामीले निर्णय लिइसकेको हुनाले हामीले यो उम्मेदवारिता बीजेपी को सिम्बलमा उठ्ने कुनै पनि व्यक्तिलाई हामी समर्थन जनाउँदैनौँ भनेर हामीले स्पष्ट भनेको कारणले गर्दाखेरि अहिले पनि हामी त्यही जग्गामा कायम छौँ र हामी बीजेपीको सिम्बलमा गोरा मोमो नेता निरज जिम्बा उठेकोलाई चाहिँ हामी समर्थन जनाउँदैनौँ।
अनि त्यही बीजेपी पार्टीको उम्मेदवारलाई तपाईँहरूले लोकसभामा समर्थन गरिरहनु भएको छ है, अनि यता विधानसभाको उपचुनावमा फेरि समर्थन नगर्नु भनेको तपाईँले उम्मेदवारलाई समर्थन नगर्नु कि पार्टीको उसलाई समर्थन नगर्नु भएको?
हामीले बीजेपी पार्टीको सिम्बललाई समर्थन नगरेको। जहाँसम्म लोकसभाको सवालको चुनाव तपाईँले भन्नुभयो, लोकसभामा पनि हामीले साझा उम्मेदवारको लिएर दार्जिलिङका राजनीतिक दलहरू बिचमा हामीले सभा सञ्चालन, सभा चलाकालीन चल्दा चल्दै नै यो एउटा डेभलपमेन्ट भएको थियो, जहाँ चाहिँ गोरा मोमोले त्यति बेला पनि डबल स्ट्यान्ड गर्यो। हामी यता यहाँ एउटा साझा उम्मेदवारको प्रक्रिया चलाउँदा चलाउँदै गोरा मोमोले चाहिँ उहाँ गएर अर्को के अरे ठाउँमा गएर चाहिँ फेरि उसले यहाँको साझा प्रक्रियालाई चाहिँ फेरि विश्वासघात गरेर अर्को जग्गामा गएर उसले सम्झौता गर्यो र त्यसलाई पनि हामीमाथि फेरि विमलपन्थी गोजामुमोले हामीलाई अनुरोध गर्यो अनि बीजेपी पार्टीले पनि हामीलाई अनुरोध गर्यो कि तपाईहरुले हामीलाई सघाउनुपर्छ, तपाईले सघायो भने मात्रै हाम्रो जित निश्चित छ भनेर अनुरोध गर्दाखेरि हामीले कन्डिसन राखेको थियौँ। जुन कन्डिसन हामीले राख्यौँ कि दार्जिलिङ हिल्स, तराई अनि डुवर्सको जुन राजनीतिक समस्या छ त्यसको स्थायी समाधान गर्छौँ, यसको निम्ति बीजेपी कमिटेड छ भन्ने जुन चाहिँ हाम्रो घोषणापत्रमा जुन एउटा प्रस्ताव पारित भएको छ, आएको छ, त्यो चाहिँ क्रामाक्पाकै प्रेसरले गर्दा आएको भनेर हामी किटान गरेर भन्न सक्छौँ। अनि त्यसमा हामीले सघाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन क्षेत्र लोकसभा क्षेत्र चाहिँ दार्जिलिङको तीनवटा, दार्जिलिङ पहाडको तीनवटा विधानसभा र तराईको चारवटा विधानसभा मिलाएर एउटा समष्टि भएको कारणले गर्दाखेरि हाम्रो एक्लै लडेर चाहिँ हाम्रो आवाज लोकसभामा पुर्याउन सक्षम हुँदैनौँ, सक्दैनौँ। अनि यो मुद्दा चाहिँ अन्य राजनीतिक दलहरू जो नेसनल पार्टीहरूले यो मुद्दा उठान नगरेर यो मुद्दालाई आत्मसात नगरेको कारणले गर्दाखेरि हामीले लोकसभामा अनि अर्को कुरो गोर्खा एउटा क्यान्डिडेट हामीले पायौँ जो चाहिँ 2019, 2009 र 2014 मा हामीले पाएका थिएनौँ। त्यसले गर्दाखेरि चाहिँ यो सातवटा विधानसभाको इलाकाहरूलाई लिएर चाहिँ एउटा गठन भएको जुन चाहिँ लोकसभा समष्टिको लागि चाहिँ हामीले लोकसभाको चुनावमा हामीले बीजेपीलाई हामीले समर्थन गरेको हो। तर यो विधानसभा चुनाव भनेको चाहिँ जहाँ चाहिँ बीजेपीको सङ्गठन छैन, जहाँ चाहिँ बीजेपीको सङ्गठन छैन अनि जहाँ चाहिँ हामी गोरामुमो, गोजामुमो, विमलपन्थी, क्रामाक्पा, गोर्खा लिग, गोरानिमो, सुमेटुहरू एकमुष्ट भएर लड्दाखेरि जित्ने ठाउँ हो। त्यसले गर्दाखेरि यसमा बीजेपीको आवश्यक थिएन। र यसै कारणले गर्दाखेरि हामीले भनेको थियौँ यहाँ चाहिँ हाम्रो कुनै पनि व्यक्तिलाई, कुनै पनि राजनीतिक दलको नेतालाई साझा उम्मेदवारीको पक्षमा इन्डिपेन्डेन्ट भएर उठाउनुपर्छ भन्ने हामीले प्रस्ताव दिँदा दिँदै पनि बीजेपीको पक्षमा समर्पण जुन प्रकारले गरेको छ यो दुईटा दलहरूले, हामी समर्पण गर्न चाहँदैनौँ, किनभने यहाँको राजनीतिकलाई चाहिँ हामी यथावत राख्न चाहन्छौँ।
भनेपछि यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ? यो सर्वदलीय बैठकको निर्णयलाई साझा निर्णय भनेर स्वीकृति गर्छ यो क्रामाक्पाले?
गर्दैन है, यो साझा निर्णय भनेर मान्दैनौँ, किनभने हामी त्यस ठाउँमा छैनौँ, हाम्रो स्पष्ट अडान छ। त्यसले गर्दाखेरि यो दुईटा दलको बैठकले लिएको निर्णयमा सायद सुमेटुले अलगै बसेर समर्थन जनाएको हुनसक्छ, अरूले समर्थन कसरी जनाए के जनाए त्यो उनीहरूको मामला हो, उनीहरूको स्वतन्त्र अधिकार हो। तर क्रामाक्पाले एउटा नीतिगत रूपमा, सैद्धान्तिक रूपमा बीजेपीको सिम्बलमा उठ्ने कुनै पनि दलका नेतृत्व अनि नेतालाई हामी समर्थन जनाउँदैनौँ, किनभने ऊ जति नै यहाँको लोकल लिडर भए तापनि उसले त्यो पार्टीको पक्षमा नामाङ्कन दर्ता गर्ने बित्तिकै ऊ पार्टीको सदस्य अलरेडी भएको हुनुपर्छ। त्यसले गर्दाखेरि क्षेत्रीय नेताको हिसाबमा उसको अस्तित्व नै मेटेर जान्छ।
पार्टीले उम्मेदवार खडा गर्ने विषय।
पार्टीले उम्मेदवार खडा गर्ने विषयमा हामी आज भोलि लगातार बस्दैछौँ, किनभने यहाँ यस्तो स्थिति आयो कि दार्जिलिङको लिडर्सहरू दुईटा शक्तिलाई मात्रै विशेष गरिकन फोकस गरिरहेको छ। टिएमसीलाई हराउनु बीजेपी चाहिन्छ, बीजेपीलाई हराउनु टिएमसी चाहिन्छ, तर होइन, क्रामाक्पाले त्यो मान्दैन। क्रामाक्पाले यस्तो मान्छ कि हाम्रो राजनीतिक समस्याको समाधान हामी स्वयं क्षेत्रीय राजनीतिक दलले नै समाधान गर्नु सक्छ। त्यसले गर्दाखेरि यो दुईटा ध्रुवदेखि पनि अर्को पनि एउटा शक्ति छ, जुन शक्ति चाहिँ यहाँको वास्तविकता समस्याको समाधानको निम्ति सक्षम छ भन्ने दिशातिर क्रामाक्पाले पहल गर्छ। क्रामाक्पा एक्लै लड्छ अथवा अन्य कुनै शक्तिहरू जो गणतान्त्रिक र जातीय शक्तिहरू हुन्छ तिनीहरूलाई लिएर पनि हामी क्रामाक्पाले अन्तिम निर्णय लिन्छ। क्रामाक्पा आफै जान्छ कि अर्को एउटा शक्ति लिएर क्रामाक्पा यो चुनावमा जान्छ, जसको चाहिँ निम नै यो चुनाव हुन्छ र भविष्यमा त्यही शक्तिलाई लिएर नै हामी हाम्रो जातीय सवाल र गणतान्त्रिक सवालको निम्ति हामी आन्दोलन अगाडि लिएर जान्छौँ।